एभ्रिवान नमस्ते, welcome back to my channel. I hope so हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज मम्मी र म चाहिँ लेक साइड घुम्न आएको। के कामले आएको थियौँ? पर्सनल कामले। तर यता फेवाताल पनि घुमिहालौँ न त आउँदा आउँदै भनेर अब जाँदैछौँ। इन्डियन टुरिस्टहरू पनि आउनु भएको छ। भर्खर मलाई बस स्ट्यान्डको बारेमा सोध्नु भएको थियो, मैले भनिदिएँ। एउटा चाहिँ राम्रो नागरिक हुने चाहिँ मैले फर्ज निभाएँ भन्नु पऱ्यो नि त। कुनै पनि नयाँ ठाउँमा जाँदा कसैलाई कन्फ्युज भयो भने, क्वेसन सोधेछ भने चाहिँ हजुरहरूले भनिदिनुपर्छ है। आज हो गुड फ्राइडे। गुड फ्राइडेको दिन चाहिँ यो चाहिँ अचानक प्लान हुन्छ नि कहिलेकाहीँ, यो चाहिँ यति रमाइलो हुन्छ, मलाई त अति रमाइलो। यो भाग चाहिँ अहिले म धेरै भएको नआएको फेवातालको उताको भाग चाहिँ आएको थिएँ। धेरै जस्तो हामी चाहिँ स्ट्रिट नम्बर 10 गौरी घाटतिर हुन्छौँ, त्यहीँको पार्क मजा लाग्छ नि त। केदारेश्वर हजुरहरूले देख्नु भएको छ भने हामी त्यहीँ हुन्छौँ भने आज चाहिँ मेन ठाउँमा आउँदैछौँ। Happy Good Friday everyone. त्यो भगवान्को मन्दिर छ, श्री नर्मदेश्वर महादेव मणिशिव मन्दिर। यहाँ चाहिँ भोलेनाथको मन्दिर। जय भोलेनाथ। ल जय भोलेनाथ। यता चाहिँ ज्याकेटहरू पाउँछ, लाइफ ज्याकेट पाउने ठाउँ हो कि यो चाहिँ। जति पनि पर्यटकहरू आउनुहुन्छ लाइफ ज्याकेट लिने यसरी अनि बोटमा जाने। कति धेरै पर्यटकहरू आउनु भएको छ हेर्नुहोला। तालबराईको सिन मन्दिर हेर्नुहोस्, कस्तो राम्रो मन्दिर छ हाम्रो तालबराई माता की जय। हो ग्रुप पुग्यो भने एकजनाको 100 रुपियाँ अरे। ए जाने भए जाऊँ न त, ग्रुप पुग्ला नि, कुर्न पर्छ होला एकछिन, सोधौँ न त त्यही पनि एकचोटि। मम्मीलाई चाहिँ मन्दिर जान मन लाग्यो अरे, अनि ग्रुप पुग्यो भने चाहिँ एकजनाको 100 अरे। हाम्रो मामुले ज्याकेट लाउँदै हुनुहुन्छ, यता हेर्नु त लाउनु भयो। कति हँसो लाग्दो देख्ने। यो हो हाम्रो पूजाको सामान। अब हामी जाँदैछौँ। हिँडो हिँडो हिँडो। कपडै सबै उस हुँदो रहेछ यसले त। बसिसक्नु भएको छ। कति छेउमा गएर बस्नुभएको त नि?
अनि कति घाम भयो नि, छाता
घाम भयो? मम्मी क्यामराम्यान बनेको अरे लास्ट। मम्मी चाहिँ पुरा छाता ओढेर बस्नुभएको छ। मम्मी कस्तो लाग्छ?
रमाइलो लाहा।
घाम भयो है अहिले अचानक। आमा र छोरी हेर्नु न, म त यस्तो अप्ठ्यारो टाइपले पो बसेछु। अनि यो पनि त्यस्तै घाम यति चर्क्यो, छाता ओढेर बसेछौँ। अब ग्रुप पुगेपछि बल्ल पारी जाने हो। नसोचेको कुरा चाहिँ लाइफमा हुन्छ भन्ने कुरा चाहिँ आज प्रुभ भयो कि अचानक यता लेक साइड आएर नि दुईजना आमा छोरी चाहिँ अब तालबराई माताको दर्शन गरेर फर्किने। मम्मी चाहिँ दर्शन गर्नको लागि जानुभएको छ भित्र। पुरानो तालबराई माताको मन्दिर यहाँ चाहिँ निर्माण कार्य भइरहेको रहेछ। यहाँसम्म आइसकेपछि तालबराई माताको अब मजाले दर्शन गर्नु पर्यो। मम्मी चाहिँ पहिला जानुभएको छ भित्र, त्यसपछि बल्ल मेरो पालो। अनि यो माला चाहिँ अड्कियो कि यति रमाइलो लागिरहेको छ। अब लेखेकै कुरा हुन्छ कि अचानक यसरी आइयो अनि तालबराई माताको पनि दर्शन गर्न पाइयो। अझै बिहान भएको भए यति रमाइलो हुन्थ्यो। बिहानको त मौसमै अर्को हुन्छ नि त। मलाई कति भयो कि यता आउन मन लागेको, आउन पाएको थिएन पोखरा भएर पनि, तर फाइनली आज आएँ। श्री गणेशाय नमः। यहाँ चाहिँ गणेश भगवानको मन्दिर। मम्मीले यहाँ दर्शन गरेर आउनुभयो। अब यहाँ चाहिँ ध्वजा बाँध्दै हुनुहुन्छ।
जय तालबराही माता, सबैलाई रक्षा गर्नुहोला। ल यता पछाडि चाहिँ मम्मीले फेरि पूजा गर्दै हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो मम्मी। ल गणेश भगवानको पूजा गर्दै हुनुहुन्छ हाम्रो मम्मीले। हाम्रो परिवार दुईजना मिलेका। कस्तो मजा, मम्मीले चाहिँ यहाँ परेवालाई दाना दिइराख्नु भएको छ, खाइरहेका छन् परेवाहरू, खुसी भएर उफ्रिरहेका छन्। यहाँ माछालाई दाना दिँदै हुनुहुन्छ, ल दिनु। यहाँ मम्मी त्यही म।
झोवा त माछा तल खिच, तल तल तल।
ओहो है, माछालाई माछा काटी धेरै।
मेरो मोबाइलमा नै खिच्न पाइने हुन्थ्यो।
ल पुरानो मन्दिरहरू चाहिँ बनाउँदैछ, कति ठाउँमा चाहिँ बनाउँदै रहेछ कि। अनि यो साइडमा चाहिँ हेर्ने भइहाल्यो सर।
पुरानो मन्दिर चर्किएर।
पुरानो मन्दिर चर्केर रे। अनि यतातिर चाहिँ ल हेर्नु घाम पनि भएको छ साथीहरू। दर्शन पनि गरियो, परेवालाई दाना पनि दियो, माछालाई पनि दाना दियो। अब हामी घर फर्किन्छौँ, घर फर्किनु पर्यो, घाम चाहिँ एकदम चर्कियो। I hope so हजुरहरूलाई चाहिँ आजको भिडियो पनि रमाइलो लाग्यो होला। अचानक आएको नि त हामी दर्शन गर्न। तालबराही माताले सम्पूर्ण नेपाली जनता, विदेशी जनता जति पनि हुन्छ संसारमा सबैलाई रक्षा गर्नु भन्न चाहन्छु। यहाँ चाहिँ आफू आफै लड्छन्, पौडी खेल्छन्। ल ल अब चाहिँ घर जाने बेला भएन। भरे त परेवा कति धेरै पो रहेछ नि, परेवै परेवा छपक्कै रहेछ यहीँभरि। फेरि हामीले लाने बोट कता गयो अरे। ल अब हामी जाने पहाडी हो। नेपालको झन्डा कस्तो राम्रो देखिएको।
ए कागले हालिदियो भाइ।
कागले परेवालाई मात्र दाना दिएको भएर हो क्या, काग रिसाएर कागले हगिदिएको हजुरमाथि।
तँ पनि कति धेरै हगेछ।
यो यता छोड्नु नि त, यो दिन त। मम्मीको यहाँ काण्ड भयो कि बिचरा बिचरा मम्मीको चाहिँ यहाँ के भयो भन्दा कागले के ब्याग र छातामा टोयलेट गरिदियो होइन, अनि त्यही भएर चाहिँ यहाँ उसको सफा गर्न लाउनु भयो। अब हामी यसमा फर्किने, मम्मी जाँदै हुनुहुन्छ। अब त्यसपछि मेरो पालो। ल मम्मी चाहिँ यहाँ खाना पानी पिउन लाउनु भएको छ। अब यो चाहिँ बस, अब हामी जान्छौँ लोकल गाडीमा। जानु सिट म क्या अरे बसमा बस्ने हो आनन्दले। चाहिँ यहाँ एकछिनसम्म रोकेछ, प्यासेन्जर टन्न भएपछि अनि बल्ल चल्छ। सबैभन्दा लास्ट सिटमा अब कति झ्याक्री हो, गर्मी भएको छ नि त, एकदम घाम चर्कियो। अनि आज खिर खाने दिन, हजुरहरूले खिर खानुभयो कि भएन? हामी चाहिँ बेलुका खान्छौँ, बिहानै घर चाहिँ दुध पकाएर आएको। ल तालबराही माताको दर्शन गरेपछि अब घर फर्किँदै हामी। मामाहरूको नयाँ गोदाम, मैले मामालाई भिडियोमा ल्याइदिएँ कि होइन मामा? मामाहरूको नयाँ गोदाम होइन यो? ल ल हेरौँ, ल बधाई छ मामा। भित्र भित्र पुरै, ओहो कति ठुलो गोदाम बनाउनु भएछ त मामा।
चाहिने कि माथिको घरको गोदाममा त्यो सार्ने भनेर।
ए हजुर।
घरमा अझै छ। यो साकार होम डेकोरेसन, पोखरा 17 बिरौटा, पोखरा ग्रान्ड होटलको आडमा। यहाँ चाहिँ अहिले हाम्रो यो नयाँ गोदाम सहितको पसल हो। घरको लागि चाहिने सामान, सबै सामानहरू हाम्रो यो पसलमा सबै उपलब्ध छ। घरलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हामीले घरमै गएर यसलाई व्यवस्थापनसहित हामीले डेकोरेसन गर्छौँ।
यहाँहरूलाई एकपटक भिजिटको लागि म निमन्त्रणा गर्न चाहन्छु। हस्, धन्यवाद।
ल माइजू, ल भन्नुहोस् त आफ्नो पसलको बारेमा केही।
हाम्रो पसल सागर होम डेकोरेसन पोखरा 17 बिरौटा हो।
हजुर।
हाम्रो पसलमा घरायसी सामानहरू, पर्दा, कार्पेट अनि म्याट्रेस, सिरक, सिरानी, डसना सबै घरायसी घरमा चाहिने चिजहरू पाइन्छ।
हजुर।
हजुरहरू नि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्नु होला। यो यस्तो मोटो मोटो फर्म पनि पाइन्छ।
यो चाहिँ नयाँ गोदाम है?
यो नयाँ हो, सागर होम डेकोरेसनको नयाँ गोदाम हो यो। अनि यसमा सिरकका खोल, डसना, यो फर गलैँचाहरू पनि पाइन्छ। हेर्नु होला कति राम्रो राम्रो फर गलैँचाहरू छ। अनि ओढ्ने पोलारहरू पनि पाउँछ है, यस्तो राम्रो राम्रो पोलारहरू पनि पाइन्छ। सस्तो पनि पाइन्छ, महँगो पनि पाइन्छ है, क्वालिटी अनुसारको छ, आफ्नो बजेट अनुसारको हुन्छ।
हेरी हेरी आफ्नो बजेट अनुसार है।
हेर्नु होला, ए समरकोट पनि पाउँछ हाम्रो पसलमा।
म मेन पसल पनि देखाइदिउँला।
सिरकहरू
यहीँ सिरकहरू पनि छ फाइबरको, अनि हजुरहरूलाई कस्तो चाहिन्छ है।
हो त्यही अनुसारको सिरकहरू हुन्छ। अनि यो व्हाइट बेडसिटहरू पनि छ है, बेडसिटहरू जस्तो पनि छ, खोज्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, एकचोटि हाम्रो पसल भिजिट गर्न सक्नुहुन्छ।
वा कति राम्रो है। डाइनिङ म्याट हो,
यो डाइनिङ म्याट हो, हेर्न सक्नुहुन्छ। यो पनि 1 mm, 1.5 mm, 2 mm को हुन्छ है, हेर्न सक्नुहुन्छ।
कस्तो राम्रो है। सब यो फर्महरू पनि एकदम मजाको छ,
अनि डोर म्याटहरू पनि छ है, हेर्न सक्नुहुन्छ।
हेरी हेरी कलरमा।
यो पानी सुस्ने डोर म्याट हो यो। यो वासरुममा कुर्सीहरू पनि पाइन्छ है, टेबल पनि पाइन्छ, सिरानी पनि पाइन्छ है, कुसन बादल सबै पाइन्छ हाम्रो पसलमा, हेर्नु होला।
वा झन् मजा भयो नि त है। सबै पाइन्छ,
कार्पेटहरू अनि गलैँचा,
कति मजा है।
डसनाहरू पनि पाउँछ हेर्नु, जुनसुकै जस्तो भने त्यस्तै बन्छ डसनाहरू पनि।
हेरी हेरी
यो हाम्रो स्टोर रहेको छ सानिमा ब्याङ्कको तल, र हाम्रो मेन पसल चाहिँ माथि पोखरा ग्रान्डको साइडमा छ है।
गोदाम चाहिँ यहीँनिर हो,
अब मेन पसल पनि हेर्न जाउँ न माइजूहरूको। यो है हाम्रो मेन पसल चाहिँ सागर होम डेकोरेसन। यो हाम्रो माइजूको पसल, मामा माइजूको नाम चाहिँ यहीँ छ।
मेन पसल यहीँ होइन,
हो यही हो, हेर्नु होला। बेडसिट चाहिएन आउनु होला है।
यहाँ चाहिँ मेन। अब यहाँ नभएको सामानहरू सबै उहाँ स्टोरमा छ, स्टोरमा जानु होला हजुरहरू, होइन माइजू?
जत्रो सुकै अर्डर पनि गरिन्छ हामीले बेडसिटको लागि, होटेलमा, रिसोर्टमा अनि होमस्टे, जुनसुकैमा जुनसुकै कलर पनि छ है।
यहीँ पनि सिलाउनुहुन्छ होइन?
सबै हामी आफैले एकदम फिटेड बेडसिट बनाएर हामी सिलाएर उपलब्ध गराउँछौँ। एकचोटि हाम्रो पसल भिजिट गर्नु होला।
हामी घर आइसक्यौँ, अब चाहिँ रेस्ट गर्ने पालो। त्योभन्दा पहिला चाहिँ भ्लगलाई एन्ड गरौँ। म र मम्मी चाहिँ लेक साइड काम परेर गएको थियौँ, अनि घुम्न पनि गयौँ, तालबारे माताको दर्शन गऱ्यौँ, यति रमाइलो भयो। भनौँ भने चाहिँ मम्मी हामी चाहिँ सँगसँगै कहिले पनि घुम्न जान्दैनौँ, मम्मी चाहिँ आफ्नै साथीहरूसँग, हामी आफ्नै साथीहरू। तर अहिले चाहिँ विशेष काम परेर गएको, त्यही भएर घुम्यौँ। मम्मीलाई डुङ्गा चढ्न मन लागेको छ, डुङ्गा पनि चढ्यौँ, रमाइलो भयो। अनि हामी घर फर्कियौँ। फर्केपछि अब रेस्ट गर्नु पऱ्यो नि त, एकदम घाम छ, रेस्ट गर्छौँ। अब हामी चाहिँ भ्लग एन्ड गरिहाल्छु। यदि मेरो भिडियोलाई हजुरहरूलाई मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि जति पनि मेरो भिडियोहरू छ तपाईँले प्लिज हेर्नुहोला, धेरैजनाले हेर्नु भएको छैन, प्लिज हेर्नु अनि कमेन्ट पनि गर्नु के कस्तो भ्लगहरू मनपर्छ। अब आउने नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिले यो भ्लगलाई यहाँ एन्ड गर्न चाहन्छु। हस्त नमस्ते। आज साउनको 15 गते खिर खाने दिन। हाम्रो मामुले खिर पकाउनु भयो, घिउ हाल्नु भएको छ, चिनी पनि मिठो बास्ना आएको छ यो घिउ चाहिँ। अनि अरू ड्राई फ्रुटहरू चाहिँ केही नहाल्ने, एकदम सिम्पल तर मिठो।